संसारभर कोभिड सङ्क्रमण फैलिएपछि एनआरएनले उद्धार पहिलो प्राथमिकता भनिए पनि काम कम र हल्ला बढी भएको भन्ने आरोप आइरहेको छ अहिले, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। होइन, अब आरोप आक्षेप भन्ने कुरो जे पनि लगाउन सकिन्छ, तर वास्तविकता हामी हेरौँ। नेपालमा कोरोना सुरु हुनुभन्दा अगाडि नै विदेशमा कोरोना सुरु भयो। हामी नेपालीहरू 80 लाख नेपालीहरू जुन बाहिर छौँ, 50वटा भन्दा बढी देशमा नेपालीहरू सङ्क्रमित भए। आजको दिनसम्म 334 जना नेपालीहरूको मृत्यु भइसक्यो र 50,000 भन्दा बढी नेपालीहरू सङ्क्रमित भए। हामीले यो सङ्क्रमण भएको अवस्थामा तुरुन्तै संस्थाले भोलिपल्टदेखि नै हामीले उद्धार र राहतको कामहरू सुरु गऱ्यौँ। तपाईँको जानकारीको लागि धेरै ठाउँमा को एम्बेसीमा काम गर्ने स्टाफहरू पनि सङ्क्रमित हुनुभयो। त्यस कारणले एम्बेसी पनि बन्द भएर रहनु पर्ने अवस्था आयो। त्यो अवस्थामा हामी एनआरएनको साथीहरू हाम्रो झ्यालढोका बन्द गरेर बसेनौँ। उल्टो हामी यही बेला हो, यही समय हो, हामीले सहयोग गर्नुपर्छ भनेर हामीले 50वटा देशहरूमा 2500 भन्दा बढी भोलिन्टियरहरू एकैसाथ हामीले परिचालन गऱ्यौँ। यसरी विदेशमा एनआरएन कहिले पनि प्रस्तुत भएको थिएन। हामी धेरै जस्तो चाहिँ नेपालमा केन्द्रित हुन्छौँ भने अहिले हामी विदेशमा हाम्रा साथीहरू, हाम्रा मेम्बरहरूलाई चाहिँ सहयोग गर्न सफल भएका छौँ। यसमा हामीले विभिन्न कामहरू गऱ्यौँ। सुरुमा चाहिँ हामीले हेल्थ सम्बन्धी, कोरोना सम्बन्धी चाहिँ साधारण जानकारी दिनेदेखि लिएर हामीले संसारभरिका डाक्टर इन्जिनियरहरूलाई एकत्रित गरेर हाम्रो हेल्थ कमिटी बन्यो। हेल्थ कमिटीले आफ्नो रूपले काम गर्यो भने अनि जागिर गुमाएका साथीहरू छन्, जो चाहिँ पैसा नभएका मान्छेहरू छन्, जसलाई खानाको लागि नै समस्या थियो, ती मान्छेलाई राहत दिने कामहरू गऱ्यौँ। अब सर्वप्रथम त सबभन्दा बढी वैदेशिक रोजगारमा गएकै साथीहरू चाहिँ उहाँहरू मर्कामा पर्नुभयो। वैदेशिक रोजगारमा गएका साथीहरूको लगभग के छ भने महिनामा दुईचोटि तलब पाइन्छ र त्यो तलब पाएपछि भोलिपल्ट नेपाल पठाउने हो। कसैले पनि यस्तो आपत आउला भनेर भोलि खानको लागि, भोलि बस्नको लागि पैसा साँचेर राखेको हुन्थेन। यो कल्पना नगरेको स्थितिमा हाम्रो धेरै साथीहरू त्यही अवस्थामा पर्नुभयो र जागिर पनि गुमाउनु भयो। कति ठाउँमा चाहिँ कम्पनी बन्द भयो, साहुहरू भागे, ब्याङ्क्रप्ट भयो। त्यस्तो अवस्थामा उहाँहरूले पैसा माग्ने ठाउँ पनि भएन। हो, त्यो अवस्थामा हामीले तुरुन्त राहतको कामहरू सुरु गऱ्यौँ। कतिपय गर्भवती महिलाहरू थिए, उनीहरूलाई चाहिँ फिडिङको समस्या थियो। कतिपय दुधे बालक बच्चाहरू थिए, तिनीहरूलाई अब ती महिलाहरूलाई हामीले सहयोग गऱ्यौँ। त्यस कारणले अहिले चाहिँ एनआरएनले विदेशी भूमिमा एकजना पनि व्यक्तिहरूलाई हामीले त्यस्तो अप्ठ्यारो अवस्थामा आउन दिएनौँ। तुरुन्तै चाहिँ हामीले 3Rको रिलिफ, रिहेबिलिटेसन र रिपार्टेसनको कार्यक्रम बनायौँ। त्यो कार्यक्रम बनाएर हामीले पहिला नेपाल सरकारसँग भन्यौँ, दायित्व त नेपाल सरकारको हो। नेपाल सरकारको वैदेशिक रोजगार कल्याणकारी कोषमा आजको दिनमा 7 अरबभन्दा बढी पैसा छ। त्यो पैसा अलिकति खर्च गरौँ त भनेर हामीले एप्रोच गऱ्यौँ। तर त्यो विभिन्न नियम कानुन र त्यो नियम कानुन चाहिँ तुरुन्तै इम्प्लिमेन्टेसन गर्न नसक्ने गाह्रो कारणले गर्दाखेरि नेपाल सरकारले निर्णय गर्न सकेन। नेपाल सरकारले एउटा के मात्रै भन्यो भने तपाईँहरूले हामीलाई अहिले सहयोग गर्नु पर्दैन, तपाईँहरू आफ्नै ठाउँमा पीडित हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा आफू सुरक्षित रहनुहोस् र आफू साथीहरूलाई चाहिने साथीहरूलाई सहयोग गर्नुहोस् भनेर नेपाल सरकारले त्यो भनेपछि हामीले 12 करोड रुपियाँ हाम्रो साथीहरूबाट चन्दा उठाएर हामीले राहतका कार्यक्रमहरू गऱ्यौँ र आफ्नो रिसोर्सले पुग्दैन यो अवस्थामा भनेर विभिन्न अन्तर्राष्ट्रिय रिसोर्सेसहरू खोज्न थाल्यौँ। त्यसमा आइओएमसम्म, आइएलओसँग, अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसम्म हामीले प्रपोजल पठायौँ र खुसीको कुरो हामीलाई चाहिँ आइएलओले हामीलाई सुरुमा 5 करोड सपोर्ट गरेको थियो। पछि हाम्रो कामलाई प्रशंसा गरेर फेरि अर्को 5 करोड थपिदिएको छ। 10 करोडले चाहिँ हामीले विभिन्न राहतका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
त्यसो तपाईँहरूले आफ्नो काम अब अरूले पनि प्रशंसा गर्यो भन्नुहुन्छ, आफैले पनि अब काम गरिरहेछौँ, तपाईँको कामहरू पनि देखाइरहनु भएको छ होइन। अब यो यसको नेतृत्व तपाईँ पनि आफैले गरिरहनु भएको छ, तर यही प्रकरणमै फेरि अनियमितताको आरोपहरू आइरहेको छन्, यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ तपाईँ? अब
वास्तवमा हामी नेपालीहरू जहाँ गए पनि हाम्रो बानी व्यवहार स्वभाव चाहिँ विदेशमा पनि बोकेर जान्छौँ र हरेक राम्रो काम गर्दाखेरि केही न केही आक्षेप लगाउने हाम्रो बानी छ। वास्तवमा हाम्रो संस्थामा यस्ता खाले कामहरू चाहिँ कम हुनुपर्छ भनेर म भन्छु। आक्षेप लगाउँदैमा त्यो आक्षेप चाहिँ प्रमाणित होइन, दोष लगाउँदैमा त्यो दोष प्रमाणित होइन। सामाजिक सञ्जालमा आएका कुराहरूलाई लिएर संस्थाले तुरुन्तै एउटा कमिटी, छानबिन कमिटी गठन गरेको छ र हरेक देशमा पनि फेरि हामीले अन्तर्राष्ट्रिय समन्वय समितिले एउटा छानबिन कमिटी गरेको कमिटी गठन गरेको छ र हरेक राष्ट्रिय समन्वय परिषदमा छुट्टै छुट्टै छानबिन कमिटी गठन गरेको छ र ती छानबिन कमिटीहरूले यदि साँच्चीकै अनियमितता भएको छ भनेर हामीलाई चाहिँ रिपोर्ट दिनुभयो भने उहाँहरूको रिपोर्टपछि हामी अनियमितता भएको ठाउँमा हामी कारवाही गर्न पछि पर्दैनौँ। तर अहिले आएको जुन लान्छनाहरू छ त्यही लान्छनाकै आधारमा कसैले पनि आफ्नो धारणा नबनाउनु हुन म अनुरोध गर्छु। त्यही अहिले आफ्नो ज्यानको बाजी राखेर काम गरेका साथीहरू छन्, यहाँ सबै साथीहरू चाहिँ भोलिन्टियर काम गरिरहेका छन्। त्यस्ता साथीहरूलाई चाहिँ विभिन्न खालका आरोपहरू लगाएर उहाँहरूलाई चाहिँ डिमोटिभेट नगर्नको लागि म सबै साथीहरूको लागि अनुरोध गर्छु। र अर्को मैले थप्नुपर्ने कुरो, हामीले यो कार्यक्रमहरू गर्दाखेरि हाम्रै एनआरएन साथीहरूले गरेका अलिकति अनियमितताका कुराहरू, हाम्रै एनआरएन साथीहरूले गरेका श्रम शोषणका कुराहरू पनि ती कुराहरू बाहिर देखिए। त्यो बाहिर देखिँदाखेरि हामी कम्प्रोमाइज गरेर बसेनौँ, जे कुराहरू छ त्यो कुरा हामीले प्रष्ट ल्यायौँ। त्यस कारणले एनआरएनमा भएका समस्याहरू, हाम्रा एनआरएनका साथीहरू यदि काहीँ त्यही कुरामा चाहिँ सम्मिलित छन् भने पनि हामीले ती कुराहरू लुकाएनौँ। त्यस कारणले पनि ती साथीहरूले यसलाई हाम्रो यो कार्यक्रमलाई असफल बनाउनको लागि केही प्रयत्न गरिरहेका छन्। तर यसमा सत्यता चाहिँ यो अनुगमन टोलीले, इन्भेस्टिगेसन टोलीले जब रिपोर्ट दिन्छ त्यसपछि मात्रै थाहा हुन्छ।